अस्मिनजी, यहाँलाई स्वागत छ लोकान्तरको छोटो कुराकानीमा।
धन्यवाद।
हजुरको चुनावी अभियान कसरी अगाडि बढिरहेको छ, के भइरहेको छ?
चुनावी अभियान सामान्यतया मेरो क्षेत्रमा, मेरो ठाउँमा चाहिँ लगभग 28वटा वडा पर्छ।
हजुर।
इच्छाकामना, कालिका र भरतपुर महानगरपालिका सबै गरेर 28वटा वडा पर्छ। हामीले अहिले चाहिँ खास आचार संहिताको कारणले गर्दा फागुन 4 गतेभन्दा अगाडिसम्म हामी सम्पूर्ण वडामा चाहिँ सम्पर्क कार्यालय खोल्ने र आफ्नो परिचयात्मक कार्यक्रम गर्दै हामी पार्टीसँग जोडिँदै आएका छौँ।
मतदाताको चाहिँ घर दैलोमा नगए पनि टोल टोलमा विभिन्न कार्यकर्ता भेला अथवा मतदातासँग एक किसिमको इन्ट्रेक्सन त सुरु भइसकेको छ। कस्तो प्रतिक्रिया छ, प्रारम्भिक रूपमा कस्तो पाउनु भएको छ?
उम्मेदवारकै हिसाबले मैले भन्दै गर्दा, बुझ्दै गर्दा नराम्रो नचाहिँदो कहीँ पनि छैन। म यो भूगोललाई चाहिँ व्यवहारिक रूपमा 50 सालदेखि मैले भोगेको छु, तर राजनीतिक रूपमा मैले यो भूगोललाई चाहिँ 2064 सालदेखि भोगेको छु।
हजुर।
जस्तो 64 सालमा देवी ग्यावालीलाई मैले मेरो क्षेत्रको कुना कुनामा बोकेर हिँडेको।
हजुर।
70 सालमा मैले कृष्ण भक्त पोखरेललाई यो क्षेत्रको कुना कुना बोकेर हिँडेको। 74 सालमा फेरि कृष्ण भक्तलाई नै मैले यो मेरो भूगोलको कुना कुना क्षेत्रमा बोकेर हिँडेको।
हजुर।
79मा पनि मैले कृष्ण भक्तलाई भोट माग्न मेरो क्षेत्रको कुना कुना बोकेर हिँडेको। त्यसपछि फेरि अर्को चुनाव भयो 79मा, मैले मेरो पार्टीको नेता रामप्रसाद न्यौपानेलाई यो क्षेत्रको कुना कुना बोकेर हिँडेको। मैले त्यही भएर म राजनीतिक रूपमा 74 सालदेखि 82 सालसम्म मैले मेरो क्षेत्रलाई बुझेको पनि छु, भोगेको पनि छु।
हजुर।
म आजको दिनसम्म जहाँ जहाँ घर दैलो र म अभियानको क्रममा भेट्ने क्रममा मैले जसलाई भेटेको छु नराम्रो प्रतिक्रिया पाएको छैन, पहिलाभन्दा सुधारिएकै अवस्था छ।
जस्तो कि अहिले जेनजी आन्दोलनपछि एक किसिमको युवा चाहियो भन्ने खालको देशले माग गरेको थियो।
हजुर।
सम्भवतः अहिले मुख्य दलहरूका उम्मेदवारमध्ये सम्भवतः युवा नै हुनुहुन्छ होला।
हजुर।
त्यो कुराले तपाईँलाई कति फाइदा भइरहेछ अथवा त्यसलाई क्यास गर्न सक्नु भएको छ कि छैन?
युवा मात्रै भनेर फाइदा बेफाइदा कुरा हुँदैन। मूलत जेनजी आन्दोलनको मुख्य माग के थियो? सुशासन र भ्रष्टाचारको अन्त्य नै हो। यो मागको फेरेस्ता लामो होला, तर मूलतः माग भनेको भ्रष्टाचारको अन्त्य, सुशासन नै थियो।
हजुर।
तर त्यो माग त्यहाँ गएर रोकिएन नि त।
हजुर। हजुर।
तपाईँको मिडिया मार्फत भन्न चाहन्छु म, यदि 24 गतेको जेनजी आन्दोलनको चाहिँ मागै युवा हो भने, यदि जलेको सिंहदरबारले युवा खोजेको हो भने, जलेको मेरो देशको न्यायालयले युवा खोजेको हो भने त्यसको जवाब चाहिँ म हो।
हजुर।
र युवा मात्रै भएर भएन नि त, फेरि राजनीतिक सुझबुझ सहितको युवा हुनु परेन।
हजुर।
जसले संविधान मान्छु भन्नु पर्यो, जसले संविधान जलाउँछु भन्न पाइएन, जसले ध्वंस गर्छु भनेर भएन नि त। युवा मात्रै भएर भएन। म यस्तो युवा हो जसले भूगोललाई चिनेको छु र राजनीतिक सुझबुझ पनि राख्दछु, फाइदा बेफाइदा पछिको कुरा।
अहिले एउटा प्रसङ्ग हजुरको सोसियल मिडियामा केही गीतहरू पनि भाइरल भइराखेको थियो।
हजुर।
हजुरले जलेको सिंहदरबार भन्नुभयो, त्यो शब्द कतै कतै मलाई त्यसले टच गर्यो।
खासमा 23 र 24 गतेको जेनजी मुभमेन्ट चाहिँ ध्वंस गर्नको लागि, विध्वंस गर्नको लागि थियो जस्तो मलाई लाग्दैन। अहिले अस्ति जेनजी विराज ढुङ्गाना लगायतका केही अस्ति जेनजीहरू अहिले पनि माइती घरमा आन्दोलनमै छन् जस्तो मलाई लाग्दछ।
हजुर।
त्यो सन्दर्भमा मैले बुझेको कुरा चाहिँ जेनजी भन्दै नकाबधारी थिए तर्साउँदै, बन्दुक खोसी प्रहरीको गोली बर्साउँदै, शान्तिपूर्ण आन्दोलनको सरकार साथमै थियो, थाहा छैन गोली हान्ने आदेश कसले दियो, दोष किन ओलीलाई सोचौँ है भोलिलाई, सबले भन्न थाले सै पनि एमाले, मै पनि एमाले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो जेनजीको घटना भएपछि रचिएको गीत हो यो।
हजुर। अर्को एउटा गीत पनि थियो नि हजुरले गाएको।
खास सामान्य। कालो बादल फाटेर पूर्वमा लाली छाउनु छ, कालो बादल फाटेर पूर्वमा लाली छाउनु छ, नयाँ नेपाल बनाउन युवाको शासन ल्याउनु छ, नयाँ नेपाल बनाउन जनताको शासन ल्याउनु छ।
तपाईँले कालो बादल फाटेर पूर्वमा लाली छाउँछ भन्नुभयो। अहिले चाहिँ एउटा बजारमा के विश्लेषण छ भने एमालेको सूर्यमा थोरै बादल लाग्या हो कि जस्तो चर्चा छ। जस्तो कि यो चितवन क्षेत्र नम्बर 2 को कुरा गऱ्यौँ भने यहाँ कृष्ण भक्त पोखरेलले पटक पटक जित्नु भएको क्षेत्र हो। नेकपा एमालेको एक प्रकारले हेर्दा अघिल्लो 74को चुनावसम्म पनि यो एमालेको एकदमै बलियो गढको रूपमा चिनिन्थ्यो।
अहिले त्यो कुराले हजुरलाई कतिको सपोर्ट पुगेको छ अथवा एमालेको पुराना मतदाताहरूलाई फर्काउन सक्नु भएको छ कि छैन, के छ?
अहिले हाम्रो मेन उद्देश्य भनेको नयाँलाई जोड्नु भन्दा नि पुरानालाई नछोड्ने भन्ने कुरा हो।
हजुर।
जस्तो इच्छा कामनाको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नेकपा एमाले जितेको, कालिका नगरपालिकामा प्रमुख उपप्रमुख एमालेकै हो। अधिकांश हामी मेरो क्षेत्रमा पर्ने महानगरभित्रको वडाहरूमा नेकपा एमालेकै वर्चस्व छ।
हजुर।
तर कहिलेकाहीँ हावाहुन्डरी, कहिलेकाहीँ आँधीबेरी तुफान, कहिलेकाहीँ खरेका भेलहरू आउँछन्। त्यो खरेका भेल त्यो आएको बेलामा त्यसले चाहिँ बसे घर गाडी बगाउने हुन्छ, तर त्यो केही समयपछि त्यहाँ कमिला पनि हिँड्छ। मान्छेमा राजनीतिक चेत बिस्तारै भरिँदैछ, मान्छेले सोच्ने कुरामा परिवर्तन आउँदैछ। हेरौँ त्यो बेलासम्म के हुन्छ। हामी स्ट्रङै हो, हामी 17,000को मतान्तरले जितेको ठाउँ हो एमाले।
जस्तो कि अहिले मतदाताले अहिले युवाको कुरा हुँदाखेरि युवा भएर मात्रै हुँदैन भन्नुभएको थियो, युवा उम्मेदवार पनि हुनुहुन्छ, साथसाथै तपाईँले मतदाताको घर दैलोमा जाँदा आफ्ना के के एजेन्डा लिएर गइराख्नु भएको छ, मतदातालाई चाहिँ के भन्न चाहन्छु हुन्छ यसमा?
हजुर, सबैभन्दा पहिला त म मेरो क्षेत्रको मतदातालाई के भन्न चाहन्छु भन्दाखेरि यो देशले अहिले युवा खोजेको हो भनेर हामी तपाईँ आफैले बुझे, तपाईँ हामी सबैले बुझेका छौँ। यस्तै एउटा युवा खोजेको जसले राजनीतिक सुझबुझ राख्दछ।
हजुर।
म युवा हो जसले राजनीतिक सुझबुझ राख्दछु। अघिल्लो पटक हामीले धेरैले भनेको सुन्यौँ, no not again, no not again भनेको सुन्यौँ हामीले। म त्यो नो not अगेनको सपोर्टमा हो। म यदि कसैले नो not again भन्छ भने म त्यसलाई चाहिँ समर्थन गर्न तयार छु।
हजुर। हजुर।
अर्को म 64 सालदेखि 82 सालसम्म मैले यो भूगोल बुझेको नि छु, भोगेको नि छु। यो भूगोलको आवश्यकता कहाँ के छ सबै कुरा मलाई थाहा छ। यो कुना काप्चा गाउँ गल्ली यस्तो कुनै एउटा ठाउँ छैन म भूगोलको नटेकेको, मेरो पाइला नपरेको। चाहे सुखको नाममा होस्, चाहे दुःखको नाममा होस्, चाहे बिहेमा होस्, चाहे मलाइमा होस्, म यो क्षेत्रको प्रत्येक कुना काप्चामा पुगेको छु। मैले यो क्षेत्रको पीडा दुःख सुख सबै बुझेको छु। त्यसैले म यो क्षेत्रको उम्मेदवार हो।
जस्तै कि मुख्य समस्या यहाँको मतदाता तपाईँ त घर दैलोमा जानुभएको छ, पटक पटक अघिल्ला उम्मेदवारहरूलाई जिताउनु पनि खोज्नु भएको।
मुख्य समस्या यो सिङ्गो नेपाललाई यो क्षेत्रले चाहिँ प्रतिबिम्बित गर्दछ। यसमा इच्छा कामना जस्तो पहाडी अलिक विकट ठाउँ पनि छ, भरतपुर महानगरपालिका जस्तो सबैभन्दा मुटु एकदम सुविधा सम्पन्न ठाउँ पनि छ। जस्तो म 64मा इच्छा कामना गइरहँदा र 82मा इच्छा कामना गइरहँदा मैले धेरै फरक पाएको छु।
हजुर।
हामी 64मा इच्छा कामना जाँदाखेरि खानेकुरा बोकेर भारी बोकेर चुनाव प्रचारमा गएका थियौँ। हामी 70मा जाँदा पनि अलिअलि सुध्रिएको हालत थियो, त्योभन्दा राम्रो हालत थिएन। 64 र 70 उस्तै उस्तै थियो। जब नेकपा एमालेको आदरणीय नेता कृष्ण भक्त पोखरेलले जित्नुभयो क्षेत्रबाट, तपाईँले मलाई यहाँ सोध्नुभएको कुरा यदि इच्छा कामनाको गाउँमा त्यहाँ ऱ्यान्डमली जसलाई सोधे पनि कृष्ण भक्तको विकास त्यहाँ देखिन्छ।
हजुर।
हामी 70मा त्यो ठाउँमा जाँदाखेरि हामी दुःखैमा गएका थियौँ, तर जब कृष्ण भक्त पोखरेल जित्नुभयो 74मा जाँदाखेरि 79सम्म आइपुग्दाखेरि त्यो ठाउँले काया पलट भएको छ। त्यहाँ बाटो पुगेको छ, पिच बाटो पुगेको छ, खानेपानीको राम्रो व्यवस्था भएको छ, होइन? विभिन्न विद्यालयमा लगानी भएको छ, ठुल्ठुला विद्यालय बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्, जस्तो खानेपानीको पूर्वाधारहरू निर्माणको क्रममा छ। त्यहाँ ज्यानजालाको भिडदेखि मलाई सिराइचुलीको शीर्षमा ज्ञान छ, मैले त्यसरी भनेको छैन। त्यहाँ ठुल्ठुला खोलाहरूको समस्या, त्यहाँ पुलको काम भइरहेको छ। अब मैले खास इच्छा कामनाको कुराबाट सुरु गरौँ। इच्छा कामनामा मबाट हुने काम, मैले गर्ने काम भनेको जस्तो कृष्ण भक्त पोखरेलले अगाडि बढाउनु भएको योजनाहरू कति अलपत्र परेको छ, त्यो योजनालाई म समेटेर नयाँ योजना थप्नेछ।
हजुर।
त्यसपछि त्यहीको मान्ने कृष्ण सिलवालले धेरै काम गर्नुभएको छ, उहाँको योजनालाई मैले समर्थन र सघाउने छ। सबैभन्दा त्यहाँको अहिले चाहिँ दानबहादुर गुरुङ त्यहाँको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँ त्यहाँको एम्बुलेन्स भनेर हिँड्नुभएको छ। म पनि यो क्षेत्रको 2 नम्बरको एम्बुलेन्स भन्न चाहन्छु। त्यहाँ स्थानीय तहले, प्रदेश र सङ्घीय सरकारले गरेका कामहरूमा मेरो थप योजनासहित उहाँहरूलाई सघाउने नै मेरो कुरा हो, होइन? हाम्रो पार्टी नेकपा एमाले आफ्नो राष्ट्रिय सङ्कल्प सुखी नेपाली समृद्ध नेपाल भन्ने चाहिँ आकाङ्क्षा अगाडि सारेको छ। सुरुमा हाम्रो काम चाहिँ नेकपा एमालेको बहुमत सहितको सरकार पुर्याएर नेकपा एमालेको आकाङ्क्षा पुरा गर्ने हो।
जस्तो कि यो क्षेत्रमा हामीले चाहिँ हेऱ्यौँ भने एउटा भरतपुर जस्तो तपाईँ भन्नुभएको थियो, भरतपुर महानगर पनि छ र इच्छा कामना गाउँपालिका जस्तो एउटा इच्छा कामना गाउँपालिकाको हामी पहाडी चेपाङ बस्तीहरूमा गयो भने जुन विकट ठाउँ पनि छ। तपाईँ अघिल्लो पटक कृष्णभक्त पोखरेलको पालामा पनि विभिन्न समयमा चुनावी अभियानमा हिँडिराख्नु भएको छ। यो क्षेत्रमा तपाईँले यो बिचमा अथवा 74 यता होस्, 79 यता होस्, कति विकास भए पाउनुभयो होइन? 79 पछिल्लो हामी लास्ट इलेक्सनकै कुरा गरौँ न, त्यस यता चाहिँ कस्तो परिवर्तन पाउनुभयो?
मलाई यो प्रश्न आउँछ कि आउँदैन भन्नेमा म शङ्कामा थिएँ, प्रश्न आयो। मेरो उद्देश्य तपाईँको मिडिया मार्फत अन्य कुनै राजनीतिक दलका अन्य कुनै उम्मेदवारको विषयमा बोल्नु र क्रिटिसाइज गर्नु मेरो उद्देश्य होइन, तर पनि म भन्नै पर्छ। मैले अघि नै भने म राजनीतिक रूपमा 64देखि 82सम्म यो ठाउँ मैले देखेको छु र भोगेको छु। म प्रत्येक चुनावमा, प्रत्येक निर्वाचनमा र अरू बिचमा आफ्नो काममा चाहिँ कार्यक्रममा म त्यो ठाउँमा गइरहेको छु। 64मा भिरभिरै हात समातेर गएको, 70मा झुन्डेर गएको। हामी 70 पछि नेकपा एमालेको उम्मेदवार कृष्ण भक्त पोखरेलले जितेपछि हामी सरल र ग्राभेल बाटोमा गयौँ। त्यसपछि हामी 74मा पिच बाटोमा गयौँ। अहिले तपाईँ इच्छा कामना जानुभयो भने तपाईँ यदि नेकपा एमाले नसम्झिने हो भने तपाईँ आँखा चिम्लेर हिँड्नुपर्छ, किनकि तपाईँ इच्छा कामना गरेर आँखा खोल्न साथ नेकपा एमालेको याद आउँछ। त्यहाँको जनताको जीवनस्तर नेकपा एमाले सुधार्नमा ठुलो भूमिका खेलेको छ। चाहे स्कुल होस्, चाहे स्वास्थ्य चौकी होस्, चाहे बाटो होस्, चाहे पुल होस्। तर जब 70देखि 74को विकास एकनासले भयो, 74देखि 79सम्म विकास एकनासले भयो, 79देखि 82मा आउँदाखेरि इच्छा कामनाको र यो ठाउँको विकास रोकिएको छ। त्यो बिचमा यहाँबाट निर्वाचित भएर जानुभएको आदरणीय सांसद कहाँ हुनुहुन्छ, के के उल्झनमा पर्नुभयो, उहाँले के के काम गर्नुभयो, के के विकास गर्नुभयो, त्यसको फेरिस्ता यहाँको जनताले सोध्नु पर्दैन। र फेरि भन्नुहोला संसद भनेको विकास मात्रै गर्ने होइन, त्यहाँ त नियम हो, कानुन बनाउने ठाउँ भन्नुहोला। फेरि भन्दैछु मिडिया मार्फत मुसुक्क हाँसेर तपाईँको अघिल्लो पटक जितेको सांसदलाई सोधिदिनु होला, कतिवटा कानुन बनाउनु भयो, कतिवटा कानुन संशोधनमा तपाईँले काम गर्नुभयो त्यति भनिदिनु होला। तपाईँको बेलामा कतिवटा ठाउँमा कतिवटा लाइन कोरिए, धर्सा कोरिए, कति काम बजेट पऱ्यो भन्नुहोला। तर यो भन्दै गर्दा सामाजिक सञ्जालमा फेरि गालीको ओहिरो आउन सक्छ। सामाजिक सञ्जालमा मलाई गाली गर्ने, मेरो पार्टीलाई गाली गर्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले प्रयोग गर्ने सामाजिक सञ्जाल तपाईँको घरको सानो छोरीले पनि हेरेको हुन्छ, तपाईँको आमाले हेर्नुभएको हुन्छ। सामाजिक सञ्जालमा साथी हो भावना पोख्ने हो, आफूलाई मन ठिक लागेको कुरा बोल्ने हो। त्यसैले सामाजिक सञ्जालमा आवेग होइन विवेक प्रयोग गर्ने हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अन्त्यमा चाहिँ अहिलेको यो प्रतिस्पर्धामा तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ?
हामी 70 सालमा पनि यो ठाउँमा नेकपा एमाले धुलो उडाएको, 74मा पनि नेकपा एमाले विजयको धुलो उडाएको। हामी कुनै मृग जस्तो रतुवा जस्तो होइन, मिरिक्क देखिने फ्रिक्क भाग्ने। हामी यो ठाउँमा, यो गाउँमा, यो क्षेत्रमा हर वक्त दुःख सुखमा हामी उभिन्छौँ।
हजुर
79को निर्वाचनमा मेरोमा जम्मा 3टा पालिका पर्छ, एउटा इच्छा कामना गाउँपालिका, एउटा कालिका नगरपालिका, एउटा भरतपुर महानगरपालिका। के एउटा जुन मेरो क्षेत्र छ इच्छा कामना गाउँपालिका, त्यहाँ प्रमुख र उपप्रमुख सहित हाम्रो प्यानल छ।
हजुर
कालिकामा प्रमुख र उपप्रमुख सहित हाम्रो प्यानल छ। अधिकांश यहाँको ठुल्ठुलो वडामा पार्टीको अध्यक्ष स्थानीय तहमा हाम्रो पार्टीले जितेको छ। यो मेरो मुख्य आधार हो।
हजुर,
अर्को मुख्य आधार नो not again, यो कस कसलाई लागू हुने हो। र अर्को कुरा, यदि भदौ 23 को 24 को जेनजी आन्दोलनले युवा मागेको हो, तर त्यो जेनजी आन्दोलनले यही पार्टीको युवा भनेर मागेको होइन। त्यसले म चाहिँ यो क्षेत्रमा मेरो बुढा बाआमाको आशीर्वाद लिएर, मेरा अग्रजहरूको प्रेरणा लिएर, मेरो साथीभाइको हौसला लिएर र यो 23 र 24 को जेनजी आन्दोलनको म एउटा भावना लिएर अगाडि आएको छु।
शुभकामना छ यहाँलाई।
धन्यवाद।